Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। आज एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु, तपाईले अन्तिमसम्म हेर्नुहोला। नेपाल सरकारले सरकारी जागिरको लागि एउटा भ्याकेन्सी खुलाएको छ। त्यसमा के छ भने योग्यता प्लस 2 पास गरेको हुनुपर्नेछ र प्लस 2 पास गरेको एउटा जागिर हो, यो एउटा सरकारी जागिर हो जुन तपाईहरू अधिकृत तहमा लड्न पाउनुहुन्छ। नत्र अरू सेवाहरूमा तपाईहरूले ब्याचलर सकेपछि मात्र तपाईहरूले अधिकृत बन्न सक्नुहुन्छ भने यो यस्तो जागिर हो जुन तपाईले प्लस 2 पास गर्नुभयो भने पनि अधिकृत बन्न सक्नुहुन्छ। त्यसैको बारेमा म तपाईलाई सिलेबस, कतिजनाको लागि भ्याकेन्सी खुलेको छ, कसरी दिन सकिन्छ, कुन कुन माध्यमबाट आवेदन दिन सकिन्छ भनेर डिटेलमा तपाईलाई जानकारी दिनेछु। अन्तिमसम्म हेर्नुहोला। पद रहेको छ अधिकृत क्याडेट र यसको मासिक तलब रहेको हुन्छ 43,689 हुने गर्दछ। त्यसपछि माग पद सङ्ख्या 280 जना खुलाएको छ। तपाईहरू सामु यहाँनिर मैले राखिदिएको छु नेपाली सेना अन्तर्गत अधिकृत क्याडेट यसको भ्याकेन्सी खुलेको छ। तपाईले पनि हेर्नुभएको होला। यसमा मैले डिटेलमा तपाईलाई जानकारी दिनेछु, सिलेबसमा के के छ, के के गर्नुपर्छ, प्रक्रियाहरू के के हुन्छन् भनेर डिटेलमा जानकारी दिनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले भ्याकेन्सी यहाँनिर कतिजना खुलाएको छ भनेर देख्न सक्नुहुन्छ। समावेशीतर्फ कति कति छ भनेर पनि दिएको छ। खुल्लामा 147 जना खुलाएको छ। त्यसपछि मुनि दिएको छ दरखास्त दिने मिति र स्थान दिएको छ। मिति 2081 5 महिना 7 गतेदेखि तपाईहरूले 81 6 महिना 5 गतेसम्म तपाईले सिङ्गल दस्तुरमा आवेदन दिन सक्नुहुन्छ भने दोब्बर दस्तुरमा तपाईले 2081 6 महिना 6 गतेदेखि मिति 2081 6 महिना 12 गतेसम्म तपाईहरूले 7 दिनको लागि दोब्बर दस्तुरतिर तपाईले आवेदन दिन सक्नुहुनेछ भनेर यो दिएको छ। अरू कुरा तपाईले जान्नु पर्दैन यो स्लाइडमा। त्यसपछि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले भर्ना छनौट केन्द्रहरू दिएको छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर तपाईहरूलाई 8वटा केन्द्रहरू दिएको छ। तपाईले यो ब्यारेकमा गएर तपाईले भर्ना छनौट गर्नुपर्ने हुन्छ। तपाईले फर्म भर्ने बेला, फर्म एप्लाई गर्ने बेला कुन ब्यारेकबाट तपाई छनौट प्रक्रियामा जान चाहनुहुन्छ भनेर तपाईले दिन्छ। त्यो तपाईको नजिकको ब्यारेकमा तपाईले यो छनौट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले केही बुझ्नु भएन भने सम्पर्क नम्बर पनि दिएको छ, यसमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस मुनिबाट दिएको छ दरखास्त दस्तुर भनेर दिएको छ। यहाँनिर तपाईहरूले फारम भर्नको लागि समावेशीतर्फ भर्नुहुन्न, तपाई खुल्ला मात्र भर्नुहुन्छ भने तपाईले 1000 रुपियाँ तिर्नुपर्ने भयो भने थप समावेशीतर्फ भर्नुहुन्छ भने 20%ले तपाईले एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। तपाईले दुईवटा तर्फ भर्नुहुन्छ भने तपाईले 1000 प्लस अरू 200 रुपियाँ लाग्ने भयो। तपाईहरूले यहाँनिर त्यस मुनिबाट दिएको छ खाता नम्बर दिएको छ, यसमा तपाईले जम्मा गर्नुपर्नेछ भनेर दिएको छ। अरू कुरा केही पनि गर्नु परेन तपाईले। त्यस मुनिबाट रहेको छ आवश्यक योग्यता दिएको छ, शैक्षिक योग्यता। यसमा तपाईहरूले केही जान्नु पर्दैन। तपाईले बुझ्नुपर्ने कुरा के हो भने तपाईले प्लस 2 पास गरेको हुनुपर्नेछ र प्लस 2 मा 2 जिपिए भन्दा बढी आएको हुनुपर्नेछ र प्रत्येक विषयमा 1.6 भन्दा कम आएको छ भने त्यो लिने छैन, 1.6 भन्दा बढी आउनु पर्यो प्रत्येक विषयमा भनेर दिएको। अरू कुरा तपाईले यहाँनिर जान्नु पर्दैन। अन्य कुरा लेखिएको भए तापनि तपाईले यति भए तपाईले आवेदन फारम भर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरूलाई शारीरिक योग्यता भनेर दिएको छ यहाँनिर पुरुष र महिलाको लागि। पुरुषको लागि न्यूनतम उचाइ 5 फिट 3 इन्च हुनुपर्नेछ भने महिलाको लागि 5 फिट मात्र भए पुग्छ। र त्यसपछि छाती पुरुषका लागि नफुलाउँदा 32 र फुलाउँदा 34 हुनुपर्नेछ, महिलाको लागि यो आवश्यकता छैन। त्यसपछि वेट त पुरुषको लागि 50 केजी, महिलाको हकमा 40 केजी हुनुपर्नेछ भनेर दिएको छ। त्यसपछि 4 मा दिएको छ आँखा भनेर दिएको छ। यसमा चाहिँ तपाईले आँखा प्लस 2 र माइनस 2 भन्दा कमजोर हुनु हुँदैन। तपाईले चस्मा प्रयोग गर्नुभएको छ भने पनि केही फरक पर्दैन, प्लस 2 र माइनस 2 भन्दा कमजोर हुनु हुँदैन भनेर दिएको छ। अन्य कुरा यहाँनिर तपाईहरूले जान्नु परेन। त्यसपछि उमेर कति चाहिन्छ भनेर यहाँनिर दिएको छ। यदि तपाईले प्लस 2 पास गर्नुभएको छ भने 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्नेछ भने स्नातक तह अथवा तपाईले ब्याचलर सक्नुभएको छ भने 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ।
त्यसपछि तपाई बहालवाला हुनुहुन्छ भने तपाई 26 वर्ष ननागेको हुनुपर्नेछ भनेर दिएको छ। यहाँनिर दिएको छ त्यसमुनिबाट पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू भनेर दिएको छ। देय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेद्वार स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ भनेर दिएको छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। नेपाली नागरिकताको प्रमाणपत्र, एसएलसी वा एसएससी को प्रमाणपत्रहरू तपाईले दिनुपर्ने भयो। त्यसपछि प्लस टूको दिनुपर्ने भयो। तपाईले के के दिनुपर्छ भनेर यहाँ शारीरिक प्रमाणपत्र भनेको छ, यो क्यारेक्टर सर्टिफिकेट। त्यसपछि तपाईको ट्रान्सक्रिप्ट त्यो दिनुपर्ने भयो। प्रोभिजन छ भने प्रोभिजन दिनुपर्ने भयो। त्यसपछि स्नातक तहको लागि पनि तिनै आवश्यक कागजातहरू दिएको छ। यहाँनिर तपाईहरुले यी कागजातहरू जुन जुन दिएको छ त्यो तपाईले लैजानु पर्ने भयो। यो स्लाइडमा के छ भने तपाईको दुईवटै कान देखिने पासपोर्ट साइजको फोटो लैजानु पर्ने भयो, 4 प्रति भनेर दिएको छ, त्यो लैजानु पर्ने भयो। त्यसपछि सम्पर्क मिति दिएको छ 2081 6 महिना 15 गते 11 बजे। तपाईले सम्बन्धित भर्ना छनौट केन्द्रमा तपाईले फोन गरेर अथवा सूचना आउँछ, तपाईले सम्पर्क मिति यहाँनिर दियो। त्यसपछि छनौट प्रक्रिया भनेको छ। यहाँनिर छनौट प्रक्रिया तपाईले हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईहरुको बेरिङ हुन्छ। बेरिङमा के के हुन्छ भनेर यहाँ बुँदागत रूपमा पनि दिएको छ, मैले सबै हेर्न लागेन। बुँदा नम्बर 1 मा भनेको छ शरीरको अङ्ग सामान्य भएको, यी भित्रको कुराहरू तपाईले पढ्नुहोला। बुँदा नम्बर 2 मा दिएको छ शरीरमा अस्वाभाविक दागहरू नभएको भनेर दिएको छ। 3 नम्बरमा बुँदामा दिएको छ हात खुट्टा टेढो बेङ्गो नभएको हुनुपर्नेछ भनेर दिएको छ। चेप्टो पैताला नहुनुपर्ने भनेर दिएको छ। औँलाहरू ठिक हुनुपर्ने भनेर दिएको छ। त्यसपछि 4 नम्बरमा रहेको छ घुँडाको अवस्था, घुँडा नजोडिने हुनुपर्यो सिधा उभिँदा। त्यसपछि 5 नम्बरमा रहेको छ शरीरमा मुसा नभएको। 6 मा रहेको छ दाँत नझरेको हुनुपर्नेछ। त्यसपछि 7 नम्बरमा रहेको छ दुबी नभएको हुनुपर्नेछ। 8 नम्बरमा कपाल नझरेको, कपाल नफुलेको हुनुपर्नेछ। 9 नम्बरमा आँखा टेढो नभएको र आँखा चिम्लन सक्ने हुनुपर्नेछ। त्यसपछि बुँदा नम्बर 10 मा रहेको छ प्रष्ट बोली भएको, भकभकाउने नहुने, तपाई थलबलिने भन्छ त्यस्तो खालको नहुने भनेको यो चाहिँ। त्यसपछि ख नम्बरमा भनिएको छ प्रारम्भिक स्वास्थ्य परीक्षण भनेको छ। यसमा तपाईहरुको भित्री अङ्ग, नाक, कान, घाँटीहरू सबै हेर्ने कुरा गरिन्छ। यहाँ छातीको एक्सरेहरू, छालाहरू सबै हेर्ने गरिन्छ। त्यसपछि तेस्रो चरण भनेको ग नम्बरमा रहेको छ शारीरिक परीक्षण भनेको छ। यसमा चाहिँ फिजिकल हुने गर्दछ। फिजिकलहरू यहाँनिर दिएको छ। सर्वप्रथम सिटअप रहेको छ। सिटअप पुरुषका लागि 15 पटक हुनेछ भने महिलाको लागि 8 पटक र पुसअप पुरुषका लागि 12 पटक र महिलाको लागि 7 पटक, चिनअप पुरुषका लागि 5 पटक हो भने महिलाको लागि 3 पटक र त्यसपछि 300 मिटर दौड 55 सेकेन्डमा पुरुषलाई छ भने महिलालाई 65 सेकेन्डभित्र दौडिसक्नुपर्नेछ भने 2 माइल दौड पुरुषका लागि 16 मिनेट छ भने महिलाको लागि 19 मिनेट रहेको छ। यो भयो फिजिकल। त्यसपछिको चरण भनेको आइक्यू हुनेछ। तपाईको 60वटा क्वेसन 30 मिनेटमा टिक लगाउनु पर्नेछ। त्यसपछि लिखित परीक्षा रहेको छ। तपाईहरुको अङ्ग्रेजी हुन्छ, नेपाली हुन्छ, गणित हुन्छ, सामान्य ज्ञान, बहुवैकल्पिक प्रश्नहरू रहेको हुन्छ। तपाईहरुको यहाँनिर रहेको छ सबै 100 100 मार्क्सको हुन्छ भने तपाईहरुको समय पनि दिएको छ, यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि गुणात्मक परीक्षण हुने गर्दछ, यहाँनिर दिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ तपाईहरुको अन्तर्वार्ता जस्तै नै हो। त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण यहाँनिर रहेको छ। त्यसपछिबाट अन्तर्वार्ता रहेको छ। त्यस मुनिबाट रहेको छ 12 नम्बरमा तलब भत्ता रासन, यो चाहिँ नेपाल सरकारले तोके बमोजिम हुन्छ र अन्य कुराहरू शर्तहरू दिएको छ। अरू कुरा तपाईले जान्नु परेन। यस भिडियोमा रहेर हामीले छलफल गर्यौं। भर्खरै विज्ञापन खुलेको छ ठूलो सङ्ख्यामा अधिकृत क्याडेट पदको लागि। यसै अन्तर्गत सिलेबसमा भएका र विज्ञापनका लागि आवश्यक कागजातहरू के के चाहिन्थ्यो भनेर हामीले छलफल गर्यौं। यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गर्नुहोला भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। यस्तै महत्त्वपूर्ण भिडियोहरू यसै मार्फत आउने गर्दछ।
Thank you for watching this video. Please subscribe.